हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो चाहिँ स्टार्ट भइसक्यो साथीहरू। घाँसको भारी बोकेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ घाँसमा आएको थिएँ नि त बिहानै, अनि मेरो चाहिँ घाँसको भारी पुगिसक्यो साथीहरू। म चाहिँ घर जान लागिरहेको छु आज चाहिँ। अनि अब चाहिँ घरमा गएर म के भन्छ जङ्गल जानु छ साथीहरू, सुँगुरको चारो खोज्नलाई। अनि मेरो हातभरि कस्तो क्या सिस्नुले चिलेर पुरै झमझम भइरहेछ है साथीहरू। अनि तपाईँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है त साथीहरू। अनि सदाबहार सन्चै आरामै रहनुहोला भन्दै मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि मेरो लुगाको हालत चाहिँ कस्तो छ, आयो कुरो लागेर बिजोक छ साथीहरू, यस्तो भइरहेछ सबै लुगामा। अनि अब चाहिँ म घर लागेँ घरतिर साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। म अब चाहिँ घरतिर लागेँ है त साथीहरू। यो ठाउँमा चाहिँ शीत भन्ने कुरो कहिले कहिले सुक्दैन है साथीहरू, यस्तो छ। कस्तो खुट्टा गलेको। अनि यस्तो छ साथीहरू, शीत यस्तो छ है हाम्रो जङ्गल, हेर्न सक्नुहुन्छ साथीहरू, हेरिदिनु होला। एउटै शीत सुकेको छैन। सुँगुरको चारो भर्खर पलाउँदैछ साथीहरू। चारो केही केही पाउँदैन आजभोलि, त्यही भएर टाढा टाढा जानुपर्छ साथीहरू। अब चाहिँ म एकैचोटि घर पुगेर भेटौँ है। घर पुगेर हुन्छ कि साथीहरू, अब भरे जङ्गल जाँदा हुन्छ के हुन्छ हेर्दै गर्नु होला है त साथीहरू।
भिडियो नबनाउनु है, छिटो छिटो खानु।
अमिलो के भन्छ काली ज्याम्री अरे खाँदैछ, उसको मुख मिठ्याउँदै।
म चाहिँ राजा है अमिलोको।
अमिलोको एकदमै राजा, सबैभन्दा डन खतरा मान्छे त्यहाँ छ। म त खान चाहिँ सक्दिनँ त्यति धेरै, र पनि ट्राई। साथीहरू हेर्न सक्नुहुन्छ जङ्गलतिर छौँ हामी चाहिँ, सुँगुरको चारो खोज्नलाई आएको। हाम्रो डोकोहरू यहाँ राखेर बाटोमा बसेर अमिलो खाँदैछौँ हामी चाहिँ।
खाजा खाएको
पुग्नै पुगेको छैन जङ्गलमा, कहिले पुग्ने हो कुन। अमिलो खाँदैछौँ।
तपाईँ मलाई काटिदिनु चाहिँ
अमिलो यति मात्रै छ,
के लगाइयो त फेरि?
त्यही होला नि।
मलाई चाहिँ त्यो फुलबुट्टी मन लागेको, फुलबुट्टी नै अर्कै लगाइदिँदैछ। कामी हो, एकचोटि खाँदै काम्ने मान्छेलाई बरु नखाऊ हौ, अलि अलिक थालमा हुँदा कस्तो मिठो हुन्छ होला है।
उकाउँदा मात्रै गनायो, अहिले त गनाउनु त गनाएन नि।
गेडा धेर रहेछ हौ दिदी,
भगवान सकिएन जस्तो छ।
म त अघि त गुलियो पो भयो त। हेर्नु न दाना
ऊ
कति बेला खाइहाल्नु न।
फाली पो दिए, उनीहरू मात्रै पो खाँदो रहेछ भन्छ मान्छेले पनि।
मान्छे पनि भयो हो।
अमिलो खाइयो है, खाइयो साथीहरू। हिजो उयो गरेको मेरो त पोले पो, काँडा निकालेको।
के
कस्तो जुनार जुनार जस्तो पनि भयो।
अन्त मिठो भएन है। सेतो छ है,
सेतो त के लाउनु, त्यो पनि नराम्रो।
दुई साले मात्रै लगाइदिन्छ र।
अमिलो भन्नु कि गुड अबै कस्तो
ओ यसरी भन्छ नि, के भनेको यो चाहिँ?
त्यही त एकाउन्टमा पैसा हुनु नि म त डर पो लाग्यो, त्यही भएर छैन।
होसियार के होसियार भन्छ छि। अमिलो तिनीहरूलाई पनि दिएको भए पनि हुन्छ।
के नुन खोर्सानी मिठो भयो। अमिलो खाएको साथीहरू।
म त भने
खोल अन्तिममा त्यस्तो हुन्छ पिरो भएर। खोर्सानी ले नपुगेर चौचौको मसला पनि खाँदैछौँ साथीहरू।
त्यहाँ बोक्तिर
पिरो
ब्यागमा अझै बोक्नु भएको छ कि काममा एउटा
कति पिरो भयो भने नि मात्रै नखाने पितो बनाएर त्यस्तो पिरो भइरहेछ र पनि खमखम नै लागिरहेछ।
यस्ता कति राम्रो छ है।
लाग्यो। अमिलै मात्रै छ होला पेटमा पनि, खोर्सानी र अमिलो खाइयो साथीहरू मजाले। अब लाग्यो कुडियो, अब केही पनि टोक्दैन, एकदमै मिठो गरी खाइयो साथीहरू।
दाँत त
अब चाहिँ लाग्यौँ हामी जङ्गलतिर, जङ्गल पुगेकै छैन।
यो के को सेतो हो?
हजुर के हो अम्बक
सेतो हातमा के को?
अमिलोको नि।
ए तपाईँको पनि भन्छ
यस जान्छौ या कति पिरो, पेट पोल्छ होला हौ यस्तो साह्रो।
कति गफ दिने है त्यो मान्छे।
अन्त जाने हो साह्रै पिरो भयो म त। जाडो चाहिँ अलिअलि भेटियो है साथीहरू आज चाहिँ।
जङ्गल कुद्दाखेरि कस्तो भयो हौ, सबै कसिङ्गारै छ, सोरी छ, चारो पनि छान्दा छान्दा गर्नुपर्छ। तर अलिअलि अघि त कुद्दा कुद्दा गरेर हैरान, बल्ल बल्ल अलिअलि चारो भएकोमा आइपुग्यो। हजुर हजुर, अब त पुग्छ होला। म त अघिकै ठाउँमा नि छैन, यही त्यो थोरै थियो नि, लुङमा ढुकढुक गरेर छोरी आएको थियो अनि आए फेरि। पुग्यो, लाउनु भयो भारी? अह लाएकै छुइनँ नि, अब आउँछु यो थोरै ल्याएर। कसिङ्गार त्यस्तै आउँछ, कसिङ्गारै कसिङ्गार छान्दा छान्दा गर्नुपर्छ चारो पनि। के हो यस्तो, कस्तो कसिङ्गार हो आमामा, कसिङ्गारै सरी टिप्नुपर्छ नि। हजुर पुग्छ, अब आएँ, यो थोरै टिप्छु भनेको कसिङ्गार छान्दा छान्दाको हुन्छ। अब आएँ, पुग्यो, दह्रो पुग्यो होला।
खुट्टै डढाउँछ हौ, हेर्नु न मेरो खुट्टा।
दह्रो डुबाउनु भयो।
अनि
आमा
यो पानी छिरेको यो जुत्तामा
लुखा त चिसो भएन।
एकदमै चिसो भइरहेको।
मामा के हो यस्तो, हेर्नु न मुना।
हेर्नु न,
आयो छैन तपाईँको त त्यस्तो धेरै।
अनि देखिने सुरुवाल अब देखिन्छ त नि।
अँ देखिने मेरो लुगा पुरो। है मलाई त धुम्सी नै भन्छन् होला हौ मान्छेले पनि।
आयो है धुम्सी कुरोको धुम्सी।
अब चाहिँ लाग्यो साथीहरू, अन्तिममा भारी चारो दरै भेटियो, त्यही भएर भारी आज चाहिँ मजाले पुऱ्याएर लगियो।
मोबाइल पनि दिनु त, मेरो मोबाइल
हजुर सुरुमा त कुद्दा कुद्दा गरेर निगुरे बाहेक छैन,
मुनि हेर्नु न,
मुनि चाहिँ उपरमा चाहिँ धन्न भेटियो साथीहरू चारो। अनि
4 पो बज्न आँटेछ आज त।
ढिलो भयो नि, अब के गर्नु, 4 बजेसम्म यहीँ छौँ साथीहरू। हामीभन्दा अगाडि पनि थिए 2-4 जना 3 जना, उनीहरू चाहिँ गयो कि कतातिर गयो थाहा छैन। हामी फाल्टै गयौँ, उनीहरू फाल्टै गयो। सुरुमा त भेटाइएन, अन्तिममा चारो चाहिँ भेटाएको साथीहरू। मेरो लुगाको हालत चाहिँ यस्तो छ नि, के हो नि कहिले केलाउने हो कुरो। आमामा कस्तो मलाई आफै हाँस उठेर मऱ्यो यो कुरो देखेर नि। मान्छेले गाविसमा के भन्छ होला,
ओहो
मलाई त हाँस पो डर उठ्यो। अब के गर्नु त नि, केलाउँदा पनि यो केलाइसकिने कुरै होइन,
खुट्टाले खुवाउँदिनँ क्या,
खुकुरीले त्यसै गर्ने बेला भयो। खौरेर धुने बेलामा कस्तो आमा लुगा पनि उही खालको कुरो घारीमा हिँड्दा पनि जाडो हुन्छ होला भनेर लाएर आएको त भएन,
बोक्ने बोक्ने म सक्दिनँ क्या, हिँड्नै ऊ भएन।
कर परेन।
यिनीहरूले नै यसरी खाँदै हिँडेको नि होइन।
ए यहीँदेखि खाँदै त गएछन् त उनीहरूले होइन, हामीले जस्तो काट्दै गरे। हामीले त नुन खोर्सानीसँग अमिलो त दह्रै खाइयो नि त। अनि कम त खाइयो त। आज त मैले पनि दह्रो खाएँ हौ, गुलियो गुलियो पनि भयो हौ।
मिठो थियो नि त,
अन्त ओइ लानु पनि
अघि त सक्दिनँ म त।
सकिँदैन, भारी छ, फेरि केमा लानु है, झोला नि छैन। अब होस्, भोलि पर्सि आउँदाखेरि खानुपर्छ। उही नुन खोर्सानी ल्याएर नि।
मेरो दाँतै खुरिएन।
कुर्यो? मेरो त कुरिएन त आज त।
चबाउनु भएन होला नि।
म त खै चपाइन कि कुरेन। नारो नानीमा यहाँ हो एक्लै पारेर रात पर्न लाग्यो साथीहरू। हामी चाहिँ जाँदैछौँ मुनासँग घरतिर। चारो पनि घाँस जस्तै गरेर लानुपर्छ, के गर्नु साथीहरू। घाम पनि डुब्नै लागिसक्यो, पारी पुगिसक्यो।
4 बज्न आँटेछ नि।
अनि त मेरो घडी त तर ढिलो छ, 3:37 भइरहेछ
44 कि कति भयो देखेको।
हो। मेरो त ढिलो छ नि त। कुद्नु पनि अनि सानो मात्रै कुदियो त। आमामा कति धेरै खाएको हामीले। यता माथिदेखि एउटा रोटी नै पोल्यौँ भन्दा नि हुन्छ, एक फन्कै घुमेर। अनि
यहाँदेखि भए पनि त नजिक हुन्छ नि, यहाँदेखि भयो
हजुर यहाँ हुँदी पनि पहिला त कति धेरै चारो पाउँथ्यो हौ, आजभोलि त के भएको हौ?
होइन, यहाँबाट ठुलो चाहिँ भएन।
पाउँदैन है आजभोलि त, केही पो पाउँदैन त। पहिला त आमामा यहाँतिरै हामी खोज्थ्यौँ
यसरी नै लानुहुन्थ्यो कम कम।
यसरी नै। पहिला पहिला त यहीँ हुँदै त्यसरी त लानु पर्थ्यो त। अहिले चाहिँ के भएको भन्छु क्या म,
अहिले कति मान्छे छ।
मान्छे नै धेरै भएको होला। आमामा पहिला त
अब यतिले एक हप्ता नै थाम्दैन हामी।
के थाम्छ हौ, तपाईँहरूको चाहिँ थाम्छ होला।
के को थाम्ने,
अस्ति ठुलो तपाईँहरूको ठुलो सुँगुर हुँदाखेरि उही उस्तै उस्तै चारो खोजिन्थ्यो, अब त अलिकति कम भयो कि तपाईँहरूको।
के को कम हुने? अनि हिजो बिहान ल्याएको होइन, अनि आज
हिजो बिहानै ल्याएको चारो पनि। ओए कति कहिले त बिहान दिउँसै खोज्छौँ हौ है, के साह्रो हौ सुँगुर
अन्त खोज्नु न दाना पनि
भएकै छ।
भएको छ यो त
त्यही त, म त रिस उठ्छ के गर्नु।
हाम्रो यहाँनिर दुई तिनजनाले सक्छ।
सक्छ, दुई तिनजना जतिले त सक्छ।
टाउको त लाटा भयो त, टाउको त
हँ अनि कम त गरौँ भइरहेको छैन। कस्तो मेरो नि टाउको पुरै दुखिरहेछ, पुरै दुखिरहेछ क्या
घर पुग्दैन नि हौ दिदी।